हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आज चाहिँ हाम्रो छ ग्राभिटेसनको सेकेन्ड लेक्चर, जसमा हामी रिलेसन बिट्विन स्मल जी मतलब ग्राभिटी जी अथवा एक्सेलरेसन ड्यु टु ग्राभिटी अनि युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट बिचको एउटा रिलेसन फाइन्ड आउट गर्छौँ र त्यससँग रिलेटेड केही ब्युटिफुल प्रब्लमहरू पनि गर्छौँ। त्यति साह्रो कन्सेप्चुअल प्रब्लम त छैन, सिम्पल भ्यालु राखेर अनि केही कन्सेप्चुअल फ्रेमवर्कहरू पनि देखाइदिन्छु म तिमीहरूलाई, ग्राफहरू यसो प्लट गर्न ओर्न सिकाउँछु। सो आजको टपिक छ relation between small g and capital G। बुकमा पनि यही भनेर टपिक दिएको थियो, मैले त्यही भएर यही टपिक चुज गरेँ, होइन? ओके, सो यो relation between small g and capital G को सिम्प्लिफाइड फर्मुला भनेको जी भनेको G capital M over R square हुन्छ। ओके, यो नोट गर, होइन, यही चिज आउँछ। सो if तिमीहरूले प्रिभियस लेक्चर हेरेको छैनौ भने त्यो हेर भन्छु, अथवा तिमीहरूलाई सिम्पली यदि फोर्स अफ ग्राभिटी भनेको G M1 M2 upon R square थाहा छ भने पनि यहाँनिर काम बन्छ। सिम्पली के हुन्छ त, काम बन्छ। हामीले यसको एकदमै डिटेलमा कन्सेप्चुअल फ्रेमवर्क लिएको थियौँ, होइन? कसरी यो टपिक कन्सेप्ट आयो, कसरी यसको जेनरलाइजेसन भयो, न्युटनको कहानीहरू मैले सुनाएर, होइन, त्यसमा अब न्युटनको डिमेरिट्सहरू के के थियो, यो थ्योरीले कस्तो खालको युनिभर्स सजेस्ट गर्छ भन्ने कुराहरू हामीले धेरै कुराहरू गरेको थियौँ योसँग रिलेटेड। सो आज हामी यो फर्मुलालाई यो फर्मुलातिर लान्छौँ। ओके, अब त्यसको लागि चाहिँ हामी सिम्पली के लिन्छौँ भन्दाखेरि अर्थ सिस्टमलाई इमेजिन गर्छौँ। हामी के मान्छौँ भन्दाखेरि, हामी सिम्पली के कुरा गर्छौँ भन्दाखेरि सपोज यो हाम्रो अर्थ भयो अरे, होइन, अर्थ भयो अरे, यो सिम्पली अर्थ भयो। ओके, यो अर्थ भयो, यसको मास एम छ र रेडियस कति छ त? क्यापिटल आर छ। मास कति छ? एम छ। रेडियस कति छ? आर छ। ओके, ठिक छ, यसको रेडियस are छ, मास एम छ। ओके, अब हामीले चाहिँ सिम्प्लिफाइड के गर्यौँ त भन्दाखेरि सिम्पली के राख्यौँ भन्दाखेरि यो अर्थको सर्फेसमा एउटा अर्को मास राख्यौँ अरे, अर्को मास राख्यौँ अरे, जसको मास स्मल एम छ अरे, जसको मास के छ? स्मल एम छ अरे। ओके, अनि यसको रेडियस हुन्छ कि हुँदैन दाइ भनेर सोच्यो भने रेडियस हुन्छ। आफूलाई इमेजिन गर्दा पनि भयो, हामी अहिले अर्थकै सर्फेसमा छौँ, होइन, अर्थकै सर्फेसमा हामी छौँ, हामी त्यो चिजको फर्मुला निकाल्दैछौँ भनेर यसो सोच्दाखेरि पनि हुन्छ। अब दाइ यसको रेडियस जस्तै यहाँ सुन, म तिमीलाई कन्सेप्ट दिइहाल्छु। जस्तै प्रिभियस लेक्चरमा हामीले दुईवटा बडी M1 छ, M2 छ, अनि यिनीहरू बिचको डिस्टेन्स कति छ त? आर छ भने यिनीहरू बिचमा के हुन्छ त? सिम्प्लिफाइड फोर्स अफ एट्र्याक्सन हुन्छ। डिस्टेन्स कहाँबाट मेजर गरेको हुन्छ? दुइटैको सेन्टरको डिस्टेन्स हुन्छ भनेर हामीले कुरा गरेको छौँ। ओके, त्यो कुरा गरेको छौँ। अब त्यो कुरा गर्दाखेरि जस्तै यहाँ हेर, यो आर हो भने यो पनि सिम्पली के हुन्छ त? आर हुन्छ। हुन्छ कि हुँदैन तिमीहरू आफै भन, आर हुन्छ। ओके, ठिक छ, यो पनि मानिलिउँ, हामीले आफैले इमेजिन गऱ्यौँ यो अर्थको सर्फेसमा राखेको चिज पनि के छ त? स्फेरिकल छ। के छ त? स्फेरिकल छ। किनकि सिमेट्री, हामी त स्फेरिकल छैनौँ नि त, त्यही भएर अलिकति सिमेट्री मिल्दैन, कहाँ सेन्टर देखाउनु हाम्रो, होइन, अलिकति मिल्दैन। त्यही भएर मानिलियो यो अर्थको सर्फेसमा राखेको चिज पनि के छ त? स्फेरिकल नै छ, जसको रेडियस के छ त? स्मल के छ त? आर छ। कन्सेप्ट लियो है, कन्सेप्ट लियो, जसको रेडियस के छ? Small are. चल अलिकति म फेरि एकचोटि ड्र गर्छु। ओके, सो यो हाम्रो भयो अर्थ, जसको रेडियस कति छ? आर छ। अनि यसको सर्फेसमा एउटा के छ त? अर्को एउटा त्यो अब्जेक्ट छ, कुनै एउटा स्फेरिकल अब्जेक्ट छ, जसको रेडियस कति छ त? स्मल are छ। मतलब यहाँदेखि यहाँ स्मल are, यहाँदेखि यहाँ क्यापिटल आर। ओके, कन्सेप्ट लियो, कन्सेप्ट लियो, कतिको दिमागमा आउँछ यसको रेडियस किन हामीले मेजर गरेन, त हुनुपर्ने, त्यो पनि म भन्छु कसरी कसरी कन्सेप्ट लगाउने भनेर। ओके, सो अब हामीले सिम्प्लिफाइड के पढेको थियौँ त भन्दाखेरि, अब भने नि मैले अघि यसको मास एम छ, रेडियस are छ, यसको मास क्यापिटल एम छ, रेडियस कति छ त? स्मल are छ। रेडियस कति छ? स्मल are छ। ओके, ठिक छ। अब त्यसो भने यो दुईटा बडी बिचमा पनि के हुन्छ त? फोर्स अफ एट्र्याक्सन हुन्छ। अभियसली कुरा हो, फोर्स अफ एट्र्याक्सन के हुन्छ त? एट्र्याक्टिभ इन नेचर हुन्छ, नेचरमा एट्र्याक्टिभ हुन्छ, मतलब एकअर्कालाई यिनीहरूले के गरेर हुन्छ? फोर्स लगाएर आएको हुन्छ। मैले भनेको छु, सबै कुरा एक्सप्लेन गरेको छु प्रिभियस भिडियोमा, यदि हेरेको छौ भने। सो यिनीहरू बिचमा के हुन्छ? सिम्प्लिफाइड फोर्स अफ एट्र्याक्सन हुन्छ। फोर्स अफ एट्र्याक्सन छ भने फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि फोर्स भनेको जी भनेको gravitational constant M1 M2 upon R square हुन्छ, M1 M2 upon R square हुन्छ। ओके, अब यहाँ सुन, फोर्स अफ ग्राभिटी भनेको जी, ओके, M1 को ठाउँमा क्यापिटल एम छ अनि M2 को ठाउँमा स्मल एम छ, ठिक छ, डिभाइडेड बाई अब रेडियस कति हो त? अब डिस्टेन्स कहाँबाट मेजर गर्नु भने यिनीहरूको बिचको सेन्टर बिचको डिस्टेन्स, सेन्टर बिचको डिस्टेन्स are थियो फर्मुलामा, प्रिभियस फर्मुलामा। अब यिनीहरू बिचको डिस्टेन्स हेर त कति छ, सेन्टर सेन्टर बिचलाई जोइन गर्ने लाइनको डिस्टेन्स हेर त Are plus are छ, मतलब are plus are अनि त्यसको के हुनुपर्छ त? पक्कै पनि स्क्वायर हुनुपर्छ। यस्तो हो नि त, यो डिस्टेन्सलाई एल भनिदेऊ न, यहाँ बुझ्छौ होला। अब यहाँबाट बुझ्छौ। यहाँ यो त बुझ्यौ, G capital M small m upon R स्क्वायरको ठाउँमा अहिले के छ हामीसँग? सिम्पली एल छ। यिनीहरू बिचको, सेन्टर बिचको डिस्टेन्स एल छ, एल स्क्वायर भयो। अब फोर्स अफ ग्राभिटी भनेको कति हुन्छ त? G capital M small m upon L, L छ। एलको ठाउँमा हेर त, एल भनेको कति त? आर र आर प्लस एचको, सरी, आर प्लस स्मल आरको होल स्क्वायर, होइन? आर प्लस स्मल आरको होल स्क्वायर, यो बुझिन्छ। एल स्क्वायर, यो टोटल डिस्टेन्स एल छ भने आर प्लस आर गर्दाखेरि त सेम हो। ओके, अब एउटा एप्रोक्सिमेसन लगाएको हुन्छ, होइन? त्यो बुकहेरले मिस गरेको हुन्छ, दिएको देखाइदिएको हुँदैन। यो चाहिँ एउटा एप्रोक्सिमेसन लगाएको हुन्छ। त्यो एप्रोक्सिमेसन सिम्पली छ, त्यति साह्रो केही पनि छैन। हामीलाई के थाहा छ भन्दाखेरि since the radius of earth is very large as compare to the radius of object। तिमीहरू आफै कुरा हो किन भन, अर्थ कत्रो छ, अनि त्यो अर्थको सर्फेसमा तिमीहरूले सपोज मानिलियो एउटा स्फियर राख्यो अरे, जसको रेडियस के छ त? 1 मिटर छ अरे। मानिलियो 100 मिटरकै रेडियस भएको कुनै अब्जेक्ट, स्फेरिकल अब्जेक्ट राख्यो भने यो रेडियस अर्थको रेडियससँग कम्पेरेबल छ त? छैन नि त। अर्थको रेडियस कति छ त? आर सफिक्समा ई भनेको रेडियस अफ अर्थ भनेको 6400 किलोमिटर। अब आफै इमेजिन गर, यसको कम्पेरिजनमा यो एकदमै सानो भ्यालु हो किन हो? यसको कम्पेरिजनमा यो सानो भ्यालु हो भने र यसको कम्पेरिजनमा यो एकदमै सानो भ्यालु हो भने, यसको कम्पेरिजनमा यो क्यापिटल आरको कम्पेरिजनमा स्मल आर एकदमै सानो भ्यालु हो भने R plus h, sorry, h लेख्न आइहाल्छ, R plus small r approximately capital R के बराबर हुन्छ क्या नानीहरू? क्यापिटल आर के बराबर हुन्छ। अब त्यसो भने R plus r approximately capital आरको बराबर छ भने हाम्रो फोर्स अफ ग्राभिटीको इक्वेसन के हुन्छ त? एफ अफ जी भनेको G capital M small m over r square। Hope so बुझिन्छ, किनकि यो कन्सेप्ट लिनुपर्ने थियो क्या, यो बुझ्नुपर्ने छ। आर स्क्वायर त आएको सबैले त्यो डाइरेक्ट राखेर राखिदिन्छ। म सक्थेँ त्यो पनि गर्न, GM M two upon r square हुन्छ, यो हुन्छ, आर स्क्वायर हुन्छ, अनि फोर्स भनेको एमजी हुन्छ, अनि त्यसपछि यो हुन्छ। त्यो होइन, कन्सेप्टलाई लियो, 100% पर्छ, कन्सेप्ट बुझ। किन रिजल्ट यहाँ सुन, अब म चाहिँ यसरी भन्छु, अब फिजिक्स पढ्ने नै हो भने थिङ्क लाइक अ फिजिसिस्ट। सक्यो नानीहरू, थिङ्क लाइक अ फिजिसिस्ट। जबसम्म कन्सेप्ट बुझ्दैन खोज क्या, सर्च गर, के गर के गर, तर खोज। सक्छौ भने आफै खोज, त्यो त बेस्ट हो। सक्दैन भने खोज अरूतिर, अरू पनि अप्सनहरू हुन्छ नि। ओके, बुझिन्छ? मैले सिम्पली भने दुईवटा अब्जेक्ट लिएँ, एउटा प्लानेट अर्थ लियौँ, अर्को अर्थको सर्फेसमा एउटा स्फेरिकल अब्जेक्ट राख्यौँ जसको रेडियस स्मल आर छ, प्लानेटको रेडियस मतलब अर्थको रेडियस आर छ। यिनीहरू बिचमा फोर्स अफ ग्राभिटी छ। फोर्स अफ ग्राभिटीको जेनरल फर्मुला भनेको M one M two upon r square। R भनेको डिस्टेन्स बिट्विन their centre, सेन्टरलाई join गर्ने डिस्टेन्स। ओके, त्यो दुईवटा सेन्टरलाई जोइन गर्ने डिस्टेन्स कति छ? एल। ओके, त्यसो भने फोर्स अफ ग्राभिटी भनेको जी क्यापिटल एम भनेको mass of planet, small m भनेको यो स्मल एम हो है, स्मल एम भनेको mass of object divided by अब आर हुँदाखेरि आर स्क्वायर, एल हुँदाखेरि एल स्क्वायर, अनि एलको value R plus h। Okay, अब हामीले एउटा एप्रोक्सिमेसन लगाइने हो। यो सिम्पली एप्रोक्सिमेसन, यो थ्योरी हो, एप्रोक्सिमेसन यो हो। Since the radius of earth is very large as compare to the radius of object, मतलब यस्तो भन्नु खोजेको, रेडियस अफ अर्थ चाहिँ very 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 large छ एज कम्पेयर टु आर भने हामीले यो एप्रोक्सिमेसन लगाउन मिल्छ। यो एप्रोक्सिमेसन लगाउन मिल्छ। यो एप्रोक्सिमेसन लगाएपछि आर भनेको के हुन्छ त? आर प्लस आरको ठाउँमा नियरली आर लेख्न मिल्छ। ओके, त्यसो भने फोर्स अफ ग्राभिटी भनेको G capital M small m upon r square, एउटा इक्वेसन हुन्छ यो। ओके, अब तिमीहरूले तिमीहरूको क्लास 10मा के सिक्यौ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई अर्थले के गरिरहेको हुन्छ? एट्र्याक्ट गरिरहेको हुन्छ, हो कि? एट्र्याक्ट गरिरहेको हुन्छ। के को कारणले त? ग्राभिटीको कारणले। त्यो फोर्स अफ ग्राभिटी भनेको के हुन्छ त भन्दाखेरि एमजी हुन्छ भनेर सुनेको थियो तिमीहरूले, हो? मतलब यो एम मास भएको बडीलाई हेर, एउटा फोर्स त यो लगाइरहेको छ अर्थले। यहाँ सुन, यहाँ सुन, यसलाई मजाले बुझ। यो फोर्स हो अर्थले यसलाई लगाएको। ओके, एउटा फर्म यो फर्ममा लेख्न सकिन्छ, त्यो फोर्सको भ्यालु यो फर्मबाट निकाल्न सकिन्छ। अर्को फोर्सको फर्मुला भनेको सिधै एमजी, कति मास छ, कति ग्राभिटीमा राखेको छ, सक्यो। कति मास छ एक्सटर्नल अब्जेक्ट, अर्थको होइन, अर्थको मास होइन, अर्को अब्जेक्टको मास, स्फेरिकल अब्जेक्टको मास, कति मास छ अनि कति ग्राभिटीमा राखेको छ, कसको ग्राभिटीमा? अर्थको ग्राभिटीमा। बुझिन्छ? ओके, यो इक्वेसन नम्बर 2 भयो।
इक्वेसन नम्बर के भयो त? 2 भयो। अब यो दुईटा इक्वेसनलाई इक्वेट गर्यो भने के हुन्छ? एमजी भनेको G capital M small m over r square। बुझिन्छ नि? यो force of gravity due to earth कति लागेको हुन्छ त? एमजी जति छ वेट, वेट बराबरको ग्राभिटी लागेको हुन्छ कि हुँदैन? हो, त्यही हो। मतलब दुईटा इक्वेसन हेर, यो पनि त्यही फोर्स अफ ग्राभिटी हो यो फर्ममा, इन्भर्स स्क्वायर लको फर्ममा। त्यही भएर म भन्छु फर्स्ट भिडियो हेर। अनि यो हो सिम्पली ग्राभिटीको फर्ममा, एमजी भनेको यति हुन्छ। अब यहाँबाट हेऱ्यो भने जी भनेको capital G small m upon r square हुन्छ। जीको भ्यालु कति रहेछ त? G capital M over r square। I hope तिमीहरूले यो कन्सेप्ट बुझ्यौ जस्तो लाग्छ। मैले भने हामीले सिम्पली के गर्यौँ, यो रिजल्टलाई कतिको दिमागमा आउँछ नि त, त्यही भएर मैले यो पनि इन्क्लुड गरेको। नभए सिधै आर स्क्वायर राखेर गर्दा पनि तिमीहरूले एक्जाममा सिधै आर स्क्वायर राखेर गर्दा केही फरक पर्दैन, मिल्छ। तर त्यो आर भनेको चाहिँ रेडियस अफ प्लानेट हो, क्यापिटल एम भनेको रेडियस अफ प्लानेट हो, जी भनेको ग्राभिटेसनल कन्सट्यान्ट जसको value 6.67 into 10 raise to power negative 11 newton meter square per coulomb, sorry coulomb square to the एप्साइलनमा हुन्छ, केजी स्क्वायर। बुझिन्छ? धेरै नै सानो भ्यालु छ हेर न जीको, एकदमै सानो छ। त्यही भएर ग्राभिटी डे टु डे लाइफमा एक्सपिरियन्स हुँदैन हैन। नभए त हामी अर्को प्लानेटको ग्राभिटेसनल फोर्सको कारणले गर्दा अर्को प्लानेटले पनि त हामीलाई तानिरहेको होला अलिअलि, तर हामी त्यो प्लानेटतिर मुभ गर्दैनौँ। यसको मिनिङ के हो भन्दाखेरि जीको भ्यालु एकदमै सानो छ, प्रिसाइज छ युनिभर्सल कन्सट्यान्टको भ्यालु। ओके, सिम्पली बुझिन्छ जी भनेको जिएम अपन आर स्क्वायर हुन्छ। कन्सेप्ट यही थियो, यसको डेरिभेसन हेर्ने हो। सो यससँग रिलेटेड केही अरू कन्सेप्टहरू लियौँ हैन, केही कन्सेप्टहरू अरू लियौँ जुन तिमीहरूलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूमा, एमसिक्यूमा र पछि सिई प्रिपारेसनहरू केही गर्यो भने तिमीहरूलाई एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ। सो हामीसँग जी भनेको जी क्यापिटल एम ओभर के छ त? आर स्क्वायर छ। G capital M over r square छ। ओके, अब यहाँबाट हेऱ्यो भने नि यो जी भनेको G is a vector quantity। G भनेको के हो त? एउटा भेक्टर क्वान्टिटी हो। ओके, मतलब जी भेक्टर भनेको GM over r square into, अब यस्तो हो, डिरेक्सन कहाँबाट मेजर गर्दैछौ भन्ने कुरा मात्र हो यो हैन। मतलब यसरी भन्न खोजेको यहाँ सुन, यो रेडियस भयो, यो प्लानेटको रेडियस are भयो, कुनै अब्जेक्ट छ अरे, ग्राभिटी त जहिले पनि कहाँ लाग्छ? डाउनवर्ड डिरेक्सनमा लाग्छ, ठिक छ। ग्राभिटी कहाँ लाग्छ त? डाउनवर्ड डिरेक्सनमा लाग्छ। अब ग्राभिटी डाउनवर्ड डिरेक्सनमा छ, नेगेटिभ why axis, यो एक्सिस यहाँबाट एक्सिस मान्ने हो भने जीको भ्यालु के छ हेर त, नेगेटिभ why एक्सिसमा छ कि छैन? हो, मतलब माइनस यो राखेर आर क्याप राख्यो भने पनि मिल्छ, आर क्याप। अलिकति बुझिएन होला नि, मैले यस्तो भन्न खोजेको GM over are square यो भयो म्याग्निट्युड। अब डिरेक्सन चाहियो कि चाहिएन तिम्रो आफै भन त। ओके, डिरेक्सन, अब तिमीहरूले डिरेक्सन यदि हेर, रेडियस पनि यही डिरेक्सनमा मेजर गरेको छौ, आर पनि यहाँबाट मेजर गरेको छौ, यहाँ सेन्टरबाट होइन, आर यहाँबाट मेजर गरेको छौ भने जी र आरको डिरेक्सन सेम छ, तिमीहरूले पोजिटिभ आर क्याप युज गर्दाखेरि हुन्छ। युनिट भेक्टर भन्छु यसलाई, भेक्टरको लेक्चर पनि हेर भन्छु, पोजिटिभ युनिट भेक्टर भन्छु। तर यहाँ सुन, जी चाहिँ यो डिरेक्सनमा छ, तर रेडियस चाहिँ फेरि सेन्टरबाट मेजर गर्दैछौ अरे, रेडियस भेक्टर चाहिँ सेन्टरबाट मेजर गर्दैछौ भने जी र आर बिचको रिलेसन के छ? नेगेटिभ डिरेक्सनमा छ। नेगेटिभमा छ भने माइनस आर क्याप राख्नुपर्छ, त्यति हो। मतलब यो के हो त? एउटा भेक्टर क्वान्टिटी हो, यसको डिरेक्सनमा डिपेन्ड गर्छ, जी डिरेक्सनमा डिपेन्ड गर्छ, minus GM upon r square r cap। Okay, positive लियो भने पनि ठिक छ, तर तिमीहरूले मेन्सन चाहिँ गर्नु पऱ्यो कि रेडियस र जी सेम ओरिजिनबाट, मतलब यहाँबाट मेजर गर्दैछौ भने यो पोजिटिभ हुन्छ भेक्टर फर्ममा, सेन्टर यहाँबाट रेडियस यहाँबाट मेजर गर्दैछौ भने नेगेटिभ हुन्छ, तिमीहरूको इच्छा हो। म यसलाई भनिदिन्छु ल, if condition पनि लेखिदिन्छु, if radius is measured from center, मतलब यदि रेडियस सेन्टरबाट मेजर गर्यो भने माइनस आर क्याप हैन, minus r cap। Okay, G vector भनेको G capital M over r square positive r cap हुन्छ। कति बेला? If radius is measured from the surface। यदि सर्फेसबाट रेडियसलाई मेजर गर्यो भने चाहिँ फेरि के हुन्छ त? जिएम ओभर आर स्क्वायर हुन्छ। बुझ्छौ नि होइन किन पोजिटिभ भयो किन नेगेटिभ? हेर, सर्फेसबाट मेजर गर्यो भने यो आर, यहाँ आर र जीको डिरेक्सन सेम छ, पोजिटिभ भयो। यहाँबाट मेजर गर्यो भने आरको डिरेक्सन यस्तो हुन्छ, जी चाहिँ फेरि के छ त? डाउनवर्ड डिरेक्सनमा छ, सेन्टर के हुन्छ? नेगेटिभ हुन्छ। तिमीहरूको चोइस अफ डिपेन्डेन्समा राख जीलाई, होइन? बुझ्छ यो? ओके, जी भनेको एउटा भेक्टर क्वान्टिटी हो। अब यसको युनिट के हो त? यसको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर हो युनिट। मतलब यसको युनिट र एक्सिलरेसनको युनिट, त्यही भएर यसलाई एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्छौँ नि हामी, हो, ग्राभिटीको कारणले एक्सिलरेट हुने, यो सबैलाई थाहा छ, होइन? अनि ग्राभिटीको भ्यालु अर्थमा कति हुन्छ भन्दाखेरि 9.8 meter per second square हुन्छ। मतलब एक सेकेन्डमा कति मिटर तल झर्छ त अब्जेक्ट? 9.8 मिटर। ओके, यहाँबाट हेऱ्यो भने अर्को इन्ट्रेस्टिङ कुरा के देख्छु त भन्दाखेरि यहाँ जी रेडियसमा डिपेन्ड गरिरहेको छ। जस्तै हामी भन्छौँ नि why is function of के भन्छौँ, एक्स भन्छौँ, अथवा y is equal to fx is equal to x square जस्तो यस्तो के हुन्छ नि, अथवा कहिलेकाहीँ why x लेखेको हुन्छ नि, मतलब वाइ एक्समा डिपेन्ड गर्छ। त्यसो भने यसलाई यसरी पनि लेख्न मिल्छ, ग्राभिटी डिपेन्ड्स अन, म्याग्निट्युड लेख्न, gravity depends on the radius, depend on radius, that is G capital M over R square, यो लेख्दा पनि हुन्छ। मतलब ग्राभिटी केमा डिपेन्ड गर्छ? रेडियसमा डिपेन्ड गर्छ, मासमा पनि डिपेन्ड गर्छ, त्यो गरेर लेख्यो भने झन् राम्रो, जिआरएम लेख्यो भने झन् राम्रो, जिएम ओभर are square. किन भन्दाखेरि जी त कन्सट्यान्ट हो। हेर, प्लानेटको मास फरक हुनसक्छ, जस्तै सनमा जाने हो भने सनको मास पनि फरक छ, त्यसको रेडियस पनि अझै ज्यादा छ, ग्राभिटीको भ्यालु बढी हुन्छ। मतलब ग्राभिटी केमा डिपेन्ड गर्छ त? रेडियस र मास अफ प्लानेटमा डिपेन्ड गर्छ। मतलब ग्राभिटी, यो acceleration due to gravity, gravity होइन, एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु मास र रेडियसमा डिपेन्ड गर्छ। ओके, अनि अर्को कुरा भनेको यहाँ हेर, यहाँबाट हेऱ्यो भने यो रिलेसनलाई हेर, यदि अब्जेक्टको मासलाई पनि मैले कन्सट्यान्ट माने अनि यो जी पनि आफैमा कन्सट्यान्ट हो भने, यो कन्सट्यान्ट मान्ने हो भने कन्सट्यान्ट हटाउनलाई हामी के गर्छौँ? प्रपोर्सनालिटीको साइन लगाउँछौँ, अनि that is 1 by R square देखिन्छ, देखिन्छ हो। यसलाई के भन्छौँ हामी? फर्स्ट लेक्चर हेरेको छौँ भने यसलाई भन्छौँ हामी इन्भर्स स्क्वेयर ल। यो फेरि भेरी फेमस ल हो, इन्भर्स स्क्वेयर ल। नेचरमा धेरै चिजले यो फलो गर्छ, ग्राभिटीले फलो गर्छ, इलेक्ट्रिक फिल्डले, म्याग्नेटिक फिल्डले, होइन, लाइट वेभ्सहरूले इन्भर्स स्क्वेयर ल फलो गर्छ, इन्टेन्सिटीले फलो गर्छ, धेरै चिजले इन्भर्स स्क्वेयर ल, फेमस ल हो इन्भर्स स्क्वेयर ल भनेको। ओके, बुझिन्छ? यति नै थियो यसको कन्सेप्ट। यसको डेरिभेसन त तिमीहरूले बुझिहाल्यौ होला। योसँग रिलेटेड कन्सेप्ट भनेको यो एउटा भेक्टर क्वान्टिटी हो, यसको डिरेक्सन डिपेन्ड गर्छ रेडियस कहाँबाट मेजर गर्दैछौ भन्ने कुरामा। यो तिमीहरूले केही नयाँ कुरा सिक्यौ होला, होइन? मैले पनि अहिले पढाउँदा अहिले नै रियलाइज भएको है यो कुरा, मलाई पनि थाहा थिएन। ओके, अर्को भनेको ग्राभिटी रेडियसमा डिपेन्ड गर्छ, मासलाई कन्सटेन्ट राख्ने हो भने, अथवा मास पनि चेन्ज भयो भने रेडियस र मासमा डिपेन्ड गर्छ प्लानेटको, अथवा अब्जेक्ट भनौँ, प्लानेट नभनौँ, अब्जेक्टको। अनि ग्राभिटीले के फलो गर्दो रहेछ त? इन्भर्स स्क्वेयर ल। ओके, अब यति सकिसकेपछि हामी एउटा ब्युटिफुल ग्राफ प्रेडिक्ट गर्न सक्छौँ, जस्तै gravity versus radius of planet, मतलब अब्जेक्टको रेडियस र त्योसँग एसोसिएटेड ग्राभिटी। इन्भर्स स्क्वायर एउटा बढ्दाखेरि अर्को घट्ने, अथवा यो बढ्यो भने यो घट्छ, यो घट्यो भने फेरि यो के हुन्छ? बढ्छ। मतलब घट्दा घट्ने बढ्ने ग्राफ कस्तो हुन्छ त? यस्तो हुन्छ। इन्भर्स स्क्वेयर ल भनेको यस्तो हुन्छ। हेर न, यो रिलेसनलाई हेर त, यसलाई y is equal to 1 by x को जस्तो ग्राफ छ कि छैन? Y is equal to 1 by x को ग्राफ हेऱ्यो भने यस्तै हुन्छ। यहाँ अझै आर स्क्वायर छ, अझै छिटो घट्छ, अझै के गर्छ त? छिटो घट्छ। बुझ्छौ नि? ग्राफ के के बिचमा प्रेडिक्ट गरिन्छ? दुईटा भेरिएबल क्वान्टिटी बिचमा। मासमा पनि गर्दा हुन्छ, मासमा त लिनियरली प्रोपोर्सनल छ, हैन? ग्राभिटी यतापट्टि मास राख्यो भने, अब मास यहाँ जिरोबाट त स्टार्ट हुँदैन, तर केही अगाडिबाट स्टार्ट गरिदिएको होला मैले, किनकि मास त जिरो हुँदैन, अब्जेक्टको मास जिरो हुन्छ त। मास जिरो भनेको के त? फोटोनको हुन्छ, लाइटको चाहिँ हुन्छ है फेरि mass zero, rest mass, relativistic mass त हुन्छ। मतलब एउटा के हुन्छ त? स्ट्रेट लाइन आउँछ। किन भन्दाखेरि यहाँ यसलाई मान y equals MX, am भनेको के हो त? स्लोप। एमको ठाउँमा कति छ? जी ओभर are square, रेडियसलाई कन्सटेन्ट राख्ने हो भने, अनि एक्सको ठाउँमा के राख? एम राख। अनि यसलाई कम्पेयर गर y is equal to mx plus c, सीको भ्यालु के छ? जिरो छ। त्यसो भने y is equal to m, m भनेको जी ओभर are square, अनि एक्सको ठाउँमा के छ त? मास छ। कस्तो त? स्ट्रेट लाइन आउँछ, स्ट्रेट लाइन आउँछ। ओके, तिमीहरूले यो याद गर्नु पर्दैन, धेरै जसो यो याद गर्नु सक्यो। बुझिन्छ यहाँसम्म? ओके, सो यसपछि छ हाम्रो कन्सेप्ट। अब कन्सेप्ट भन्दा नि यससँग रिलेटेड केही न्युमेरिकलतिर जाऊँ, हैन? यससँग रिलेटेड न्युमेरिकलतिर जाऊँ। मसँग दुईवटा प्रब्लम छ, अनि एक दुईवटा तिमीहरूलाई म यसो कम्पेरिजन गर्ने हो भने प्रब्लमहरू पनि सिकाउँछु जस्तो लाग्दैछ। जस्तै हामीसँग मास अफ अर्थ दिएको छ 6 into 10 raise to power 24 kg। Radius of earth दिएको छ 6400 किलोमिटर। अनि हामीलाई भन्यो अरे find the value of g, मतलब अर्थको सर्फेसमा है, अर्थको सर्फेसमा एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के गर भन्दैछ त, निकाल भन्दैछ हामीलाई। ओके, अब कन्सेप्ट त्यही हो सिम्पली। अघि जीको फर्मुला के थियो? जी भनेको G capital M over R square। G भनेको 6.67 into 10 raise power 11। Constant याद गर्ने, कहिलेकाहीँ क्वेसनमा दिएको पनि हुन्छ, क्वेसनमा नदिन पनि सक्छ, त्यही भएर याद गर्ने। 6 into 10 raise to power 24 divided by, यसलाई केमा लानु पर्यो? मिटरमा। यो भनेको 6400 इन्टु 10को पावर 3 भनेको 6.4 इन्टु 10को पावर 6 मिटर्स हुन्छ। ओके, त्यसो भनेको 6.4 इन्टु 10को पावर 6 त्यसको स्क्वेयर। यहाँबाट जी एप्रोक्सिमेटली मैले निकालेको डाटा, तिमीहरूले आफ्नो क्यालकुलेटरमा थिच्दाखेरि कति निकाल्छौ? Approximately 9.7705 meters per second square। अर्थको सर्फेसमा पनि ग्राभिटीको भ्यालु के हुन्छ? फरक हुन्छ, किनकि पोलमा फरक हुन्छ, इक्वेटरमा फरक हुन्छ, त्यो तिमीलाई थाहा होला, किनकि अर्थ पर्फेक्टली स्फेरिकल सेपको छैन। यस, ओके, अब एउटा प्रब्लम छ त्यहीसँग रिलेटेड। हामीलाई दियो अरे मास अफ मुन दिएको छ, that is 8.4 into 10 raise to 22 kg। हेर धेरै हेभी छ नि। एन्ड रेडियस अफ मुन दिएको छ, that is 1740 kilometer। अब यो किलोमिटरलाई तिमीहरूले केमा लान्छौ? 10को पावर 3। यो त भन्नु पर्दैन होला। अब 1 किलोमिटर भनेको त 1000 मिटर हुन्छ, 1000 मिटर भनेको 10को पावर 3 मिटर हुन्छ। ओके, रेडियस अफ मुन भयो। अब जी भनेको के हुन्छ? G capital M over R square हुन्छ, सक्यो हैन। अब जी भनेको 6.67 into 10 raise power negative 11 into प्लानेटको मास, सरी मुन प्लानेट होइन, त्यसको लागि extremely sorry, 22 by 1.740 into 10 to the power 6को square. यहाँबाट जीको भ्यालु एप्रोक्सिमेट भ्यालु युज गर्दैछु ल म, 1.63 meters per second square। GM लेखेँ ल, ग्राभिटी अफ मुन भनेर, अनि यहाँनिर जीई लेखेँ ग्राभिटी अफ अर्थ भन्ने कुरा। ओके, यहाँबाट हेऱ्यो भने gravity of earth is greater than gravity of moon, मतलब अर्थमा अब्जेक्ट छिटो झर्छ एज कम्पेयर टु मुनमा त्यही अब्जेक्टलाई झार्ने हो भने। बुझ्दैछौ? अर्थमा त्यही अब्जेक्टलाई झार्ने हो र मुनमा त्यही अब्जेक्टलाई फेरि लगेर झार्ने हो भने अर्थमा के हुन्छ त? त्यो अब्जेक्ट छिटो झर्छ as compare due to the effect of gravity। हेर, अर्थमा एक सेकेन्डमा कति मिटर तल खस्छ? लगभग 9 मिटर। तर उता मुनमा 2 मिटर एप्रोक्सिमेट। यसलाई लगभग 10 मिटर भनिदिउँ, यसलाई 2 मिटर भनिदिउँ, एप्रोक्सिमेटली 5 मिटरको ग्याप जस्तो देखिन्छ नि, 5 मिटर। ओके, मतलब ग्राभिटी, मतलब मुनमा हुने अर्थको ग्राभिटी मुनको ग्राभिटीभन्दा लगभग एप्रोक्सिमेट 6 गुणा ठुलो छ, अथवा मुनको ग्राभिटी अर्थको भन्दा 1/6 छ भन्ने कुरा हो। ओके, बुझिन्छ? बुझिन्छ। ओके, अब यसमा रिलेटेड एउटा कन्सेप्चुअल फ्रेमवर्क पनि सिकाइहाल्छु। कहिले काहीँ कन्सेप्चुअल आएको थिएन तिमीहरूले भन्न पाउँदैनौ, यो सिकाउनु भएको थिएन दाइ भनेर भन्यो भने। ओके, हामीसँग दुईटा प्लानेट छ अरे, दुइटैको मास एम छ अरे, माना स्फेरिकल छ, एउटाको रेडियस are छ अरे, अर्कोको रेडियस कति छ अरे त? 2r छ अरे। यो प्लानेट एक्स भयो अरे, यो प्लानेट why भयो अरे। हामीलाई भन्यो अरे find the ratio of gx over gy भन्यो अरे। के भन्यो अरे? Find the ratio of gx over gy, मतलब ग्राभिटीको भ्यालु प्लानेट एक्समा र ग्राभिटीको भ्यालु प्लानेट why बिचको रेसियो कति हुन्छ निकाल भन्दैछ। ओके, इजी नै छ। जी भनेको जिएम अपन प्लानेट एक्सको लागि हो भने एक्स आरएक्स, मतलब कति छ? सिम्पली are square हुन्छ, एक्सको लागि त आर छ। ओके, अनि जिवाई भनेको कति हुन्छ त? जिएम अपन 2r को स्क्वायर हुन्छ। हुन्छ नि, फर्मुलामा आर को स्क्वायर थियो, यहाँ आर को ठाउँमा कति छ? 2r छ, त्यसो 2r को स्क्वायर हुन्छ। ओके, हामीलाई के भनेको छ? जिएक्स बाई जिवाई डिभाइड गरिदियो, जिएम जिएम क्यान्सल हुन्छ, जिएक्स ओभर जीवाईको value 2 R square over R square भनेको 4 हुन्छ। मतलब जिएक्स ओभर जिवाई भनेको 4 upon 1 implies GX is to GY equals to 4 is to 1को रेसियोमा gravity change हुन्छ। मतलब हेर न, रेडियस चेन्ज गर्ने बित्तिकै ग्राभिटी पनि के हुँदो रहेछ त? चेन्ज हुँदो रहेछ। ओके, बुझ्छौ नि होइन? मतलब gravity at planet X is 4 times gravity at planet Y छ। भाइ, त्यही कुरा त भन्दैछ त्यो रिलेसनले। Gravity at planet X is 4 times gravity at planet Y, मतलब 4 गुणा ठुलो छ। अभियसली त्यो कुरा सही पनि हो, किनकि यहाँ हेर, जीको सिम्पली रिलेसन के थियो? GM upon R square. R ठुलो कि टु are ठुलो? टु are ठुलो। त्यसो भने तिमीहरू सिम्पली के भन्न सक्छौ भन्दाखेरि आरको भ्यालु बढ्यो भने टु are हुँदाखेरि जीको भ्यालु के हुन्छ? घट्छ। मतलब GY is less than GX हो। सिम्पली कुरा त हो, हो किन? आरको भ्यालु बढ्यो भने जीको भ्यालु घट्छ। यहाँ आरको भ्यालु बढ्दैछ, त्यसो भने यसको ग्राभिटीको भ्यालु घट्छ as compare to this. Okay, बुझिन्छ? सो मैले तिमीहरूलाई आज सिकाएँ simply relation between capital G र स्मल जी। केही त थिएन रिलेसन, के थियो त्यो नामको मात्र टपिक हो क्या, जिएम अपन are square, यति याद गर्नुपर्ने। यो याद गर्नु दाइ भनेर सोध्छौ भने याद गर्नु पर्दैन, तर तिमीहरूलाई डेरिभेसन चाहिँ गर्न आउनु पर्यो। तिमीहरूलाई म कुनै फर्मुला याद गरेर भन्दिनँ, तर तिमीहरूलाई हरेक डेरिभेसन आउँछ भने तिमीहरूले सबै फर्मुला निकाल्न सक्छौ। म तिमीहरूलाई फर्मुला त याद गर भन्ने भन्दिनँ। अब याद गर्न सक्छौ भने त झनै राम्रो हो, एकदम बेस्ट हो, आइहाल्छ। तर याद गरेको छैन भने पनि तिमीहरूसँग यतिको कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो कि म डिराइभ गर्न सक्छु भन्ने चाहिँ हिम्मत राख्नु पऱ्यो। म चाहिँ त्यही गर्थेँ, म कहिले फर्मुला याद गर्थेँ, एउटा दुइटा फर्मुला याद हुन्थ्यो, हुन्छ पनि, प्र्याक्टिस गर्दै गएपछि फर्मुला याद हुन्छ, बट म फर्मुला चाहिँ कहिले पनि याद गर्दैन थियो। त्यो एक्सट्रिमली ट्रु कुरा भन्दैछु म, मेरो पर्सनल एक्सपिरियन्स भन्दैछु। म भन्दैछु त, म डेरिभेसन गर्न सक्छु भनेर तिमीहरूले कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो। यदि फर्मुला याद नगर्ने हो भने कि त फर्मुला याद गर्नु पऱ्यो, दुईटामा एउटा चाहिँ गर्नु पऱ्यो। सो यति भन्दै यो लेक्चरलाई यही एन्ड गरौँ। I hope लामो भयो, छोटो भयो, कस्तो भयो, तर मैले दिने 100% कन्सेप्ट दिएँ जस्तो लाग्छ। अब बाँकी रहेको भनेको तिमीहरूले भिडियो हेर, म पनि स्टार्टिङ फेजमै छु होइन, 11 12को लेक्चर बनाउने स्टार्टिङ फेजमै छु। सो तिमीहरू कमेन्ट गर्न सक्छौ कि मेरो लेक्चर कस्तो छ, मतलब भन्न सक्छौ स्पिड छ कि, मतलब केही नबुझिने कुरा छ कि, म फास्ट छु कि स्लो छु कि होइन, कन्सेप्ट त्यति साह्रो क्लियर छन् कि छैनन्, त्यो सबै तिमीहरूमा अब डिपेन्ड छ मेरो। सो I hope तिमीहरूले कमेन्ट गर्छौ भन्ने मलाई विश्वास छ। अब कहिले भिडियो तिमीहरूसँग पुग्छ, त्यतिन्जेलको लागि bye bye and stay curious.